पोखरीबाट लाग्यो तकसेरा। यहाँ अब पनि चलेन। रुकुम पश्चिम हुँदै मध्य पहाड लोकमार्ग हुँदै हामी चाहिँ सरर जान्छौँ कमलदह रुकुमकोट हुँदै थाबाङ काँक्री हुँदै तकसेरासम्म। कति किलोमिटर छ रे यहाँबाट रुकुमकोट?
यहाँबाट रुकुमकोट 26-27 हो कि
26-27 अलि बढी होला है।
25 हो त।
हो कि? यो अटो माथि गयो, यो अटो नपुगेको ठाउँ पनि केही छैन नि।
अनि हेर्नु 35 किलोमिटर।
4 बजेर 3 मिनट गयो, 4 घन्टा 5 घन्टा, 5 घन्टामा तुलसीबाट यहाँ आइने रहेछ, नन स्टप होइन।
हो हो, बाटोको अवस्था
बेजोग छ नि बाटो त।
तर शीतल पोखरीबाट रुकुमकोट जाने बाटो धेरै राम्रो छ।
यहाँ हेर्नु न, यहाँ तपाईँ यहाँ हेर्नु त। ल हामी दुईजनाको यात्रा
शीतल पोखरीबाट रुकुमकोट जानलाई त गजब छ
गाइज।
बाटो नपुग्दा त समस्या रहेछ।
भण्डारी काँडा, भण्डारीले काँडा बिजाउँछ होला कि?
भण्डारी काँडा
भण्डारीले काँडा
हो, भण्डारीको बस्ती काँडा पनि थियो होला।
भण्डारीले चित्त त खतरा पाकेको छ यार। ल भाङ
तर यो अहिले शीतल पोखरीबाट हिँड्दा त अर्कै मजा आनन्द फिल हुन्छ।
मौसम गजब छ नि त,
मौसम कति चिसो छ, अनि बाटो पनि हेर्नुहोस् त्यो पुरै।
मध्य पहाडी।
यसै मध्य पहाडीमा आउने
ओ हरन कत्रो हरन लगाउँछ।
टिकट।
योभन्दा मोबाइल तपाईँले समाज चाहिँ राम्रो हुने देख्यो मैले, किन भन्नु न। रामप्रसाद खड्का
ल आदरणीय सम्पूर्ण दर्शकबिन साथीहरू, यति बेला हामी रुकुमकोटको यात्रामा छौँ। अहिलेलाई यात्रा त तक्सेरासम्मको छ। अनि रुकुमकोटको यात्रा हामी अहिले भण्डारी काँडाबाट रुकुमकोट, रुकुमकोटबाट काँक्री हुँदै तक्सेरा जाने यो रुटमा छौँ। यति बेला हामी मध्य पहाडी राजमार्ग, एकदम प्रकृतिले दिएको यो राजमार्ग आफैमा अविस्मरणीय छ, सुन्दर छ, रमाइलो छ।
सुन्दर छ, तर यो यात्रामा यो बाटोमा हिँड्दा कसैलाई अल्छी बोर चाहिँ लाग्दैन यार।
लाग्दैन। म अहिले सोलाबाङसम्म आउँदाखेरि पुरै निदाएको थियो बाइकमा पछाडि। शीतल पोखरी आइसकेपछि आफै बिउजे हेर्नुहोस्।
निद खुल्यो।
हजुर, एकदम निद खुल्यो। यस्तो बाटो छ। यहाँको मौसम हावापानी एकदम चिसो छ। अनि हामी अहिले तपाईँहरूलाई हाम्रो रुकुम पश्चिमको प्रसिद्ध मन्दिर बिग्रे साई कुमारी मन्दिर जाने बाटो पनि हामी देखाउनेछौँ।
तिमी कुमार कहाँनिर हो?
यो बिग्रे साई कुमारी मन्दिर यता पारितिर पर्छ, अलि माथिल्लो त्यतातिर, अलि देखिएको छैन, तर जाने बाटो यही हो।
कुमारी ए
हेर्न सक्नुहुन्छ। हामी यति बेला मध्य पहाडी हाइवेमा छौँ। अब हामी सागको आसपासमा पुग्दैछौँ। भण्डारी काँडाबाट माथि उक्लिरहेका छौँ।
तर साग पनि धेरै राम्रो छ यार।
साग गाउँ आफैमा रमाइलो छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यति बेला हाम्रो घोराइदेखि हाम्रो तक्सेरासम्मको यात्रा छ। यहाँ दिदीले के टिप्दै हुनुहुन्छ। यहाँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
साथीहरू।
हाम्रो एउटा साथी एउटा दिदी।
ए अँ
अनि हामी बिहान 11 बजीतिर घोराइबाट हिँडेको, अहिले हामी भण्डारी काँडाभन्दा माथि अब हाम्रो डिग्रे साईकुमारी मन्दिर जाने बाटो नजिक नजिक पुग्दैछौँ। यति बेला हाम्रो वरिष्ठ राइडर विमल राजडाङ्गी हुनुहुन्छ अनि हामी सहचालक म छु रामप्रसाद खड्का। यो हाम्रो डिग्रे जाने डिग्रे भूगोल देख्न सकिन्छ।
कहाँ हो कि डिग्री भूगोल खासमा?
यता माथि उता हो
त्यो डाँडामा त अझ उता हो भने टाइम लाग्छ होला मलाई त यार।
लाग्छ। त्यसका रुखहरू आफैमा एकदम पालुवा पलाइसकेको छ वसन्त ऋतुमा। वसन्त ऋतुसँगै हामी यति बेला हिँडिरहेका छौँ। डिग्रे मन्दिर जाने बाटो यही हो, देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो नानी बाबुहरू छन्,
डिग्रे सुभाष जाँदैछन्।
डिग्रे साईकुमारी मन्दिर जाँदैछन्। यति बेला हामी दबाङ पुगेका छौँ।
आज मौसम चाहिँ क्लियर भएन के,
मौसम क्लियर छैन।
कस्तो कालो लाग्यो, कालो लाग्यो यार।
गाउँघरमा गहुँ काट्ने, जौँ काट्ने, मसुरो निकाल्ने चट्टारो परिरहेको छ। यो बेलामा मौसम क्लियर हुँदैन,
ए त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ। यही बेला छिचिमिरे जाग्ने भन्ने हुन्छ गाउँघरतिर।
ए अँ
हाम्रो गाउँघरतिर पहिला पुरानो आमा बुवाले भनेको छिचिमिरे जागे गहुँ जौँ पाके भन्ने, त्यो अहिले हामीलाई उखानमा सीमित भएको छ।
अहिले सिमे पाक्दैन त, जान्दैन त।
अहिले त छिचिमिरे पनि त्यति देख्न पाइन्न। यो एउटा जलवायु परिवर्तनको समस्या हुनसक्छ। कानेबाङ पुगेका छौँ।
नाम त खतरा छ खानेमा।
कानेबाङ हेर्न सक्नुहुन्छ। र यति बेला हामी हेर्न सक्छौँ यो कानेबाङको बस्ती आफैमा रमाइलो छ। पुरानो एउटा संरचना छ यहाँ, हेर्न सक्छौँ हामी। गोठ केराको घारीहरू छन्। यता हामी भलाक्साको ठाउँ हेर्न सक्छौँ।
होला त हो।
भलाक्सा यता हाम्रो देखिने पारी सागको बस्तीमा पुग्दैछौँ हामी। अब 2 किलोमिटर बाँकी छ, हेर्न सकिन्छ। यति बेला हामी घोराइदेखि रुकुमकोट हुँदै तक्सेराको यात्रामा छौँ। हाम्रो वरिष्ठ राइडर विमल राज डाङ्गीले बाइक राइडिङ गरिराख्नु भएको छ। यहाँ बाबुहरू क्रिकेटको फ्यानहरू यता छन्, सकिन्छ।
कानेबाङको खोला हो। यो कानेबाङको एकपटक खरे खोलामा ठुलो दुर्घटना भएको थियो। बाइक बगाएर एकजना महिला बित्नु भएको थियो।
पुरुष पनि हो।
पुरुष पनि। यही खोला हो यो। यो साग नजिकै छौँ हामी।
ठ्याक्कै म त्यही बेला घरबाट आउँदै थिएँ यार।
यो सल्यानी बसमा छौँ।
अघिल्लो वर्ष नै हो नि।
अघिल्लो वर्ष हो यो।
तर सल्लाह त यार मलाई कस्तो राम्रो।
हामी सागको गाउँ प्रस्थान गरिसकेका छौँ।
हामी सधैँ दाङदेखि मैकोटसम्म रे बेटा, मैकोटसम्म जाने रहेछ रोयल जक्सन
घोराइदेखि हामी सिधै दाङदेखि मैकोटसम्म यो रोयल सानो टिप्पर,
मैकोटसम्म। ए
सानो मिनी ट्रक भनौँ, अगाडि लागिरहेको छ यो टिप्पर होइन है, मिनी ट्रक भन्छ यसलाई।
टिप्पर त होइन,
यो साग गाउँ आउन बित्तिकै यो मिनी ट्रकको नामै बिर्स्यो, यति रमाइलो छ यो गाउँ। यहाँ भैँसी कुदिराख्नु भएको छ। साग गाउँ हेर्नु, मजाले गहुँ पाकेको छ।
तर हावा त ठिक लाग्यो यार। अर्को टिप्पर गरे
हजुर, अर्को यो मिनी टिप्पर हो कि ट्रक हो?
टिप्पर ट्रक होला के।
रुकुमको पानी प्याकिङ भइरहेछ बिक्री वितरणमा। यहाँ हाम्रो दिदीहरू घाँस जाँदै हुनुहुन्छ। साग गाउँ हेर्न सकिन्छ। साग गाउँ आफैमा रमाइलो छ। अनि उत्पादन हुने जमिन देखिन्छ यहाँ, सागको पोखरी देखिन्छ, कृषियोग्य जमिन छ। यो माघ महिनामा ठुलै मेला लाग्छ यो पोखरी नजिक, पापिनी मेला।
पापिनी बेला
सागको गाउँ हेर्न सक्नुहुन्छ। साग गाउँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू यति बेला यी हेर्नु
दामी देख्यो नि त।
साग गाउँ होइन, हेर्नु त कति जमिन ट्याक्क गाउँहरू उत्पादन भइरहेछ। तरकारी, आलु, प्याज
बोल्ने मान्छे
सबै राम्रो छ। बोल्ने मान्छे म प्रस्तोता हो। अब आयो भयो पुनै
थाहा त हो कि यार।
मध्य पहाडी हाइवेमै छौँ हामी अझै।
बहिनी माइत जानलाई
हाम्रो चैते दसैँ पनि गइसक्यो, उहाँ माइत जाँदै हुनुहुन्छ। माइतबाट घर होला।
हरियाली छाइसक्यो यार।
हो, यति बेला सागिनेमा पुगेका छौँ। डाँडा काँडा हेर्न सकिन्छ। अब हामी बैरीदह जाने बाटो पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्न सकिन्छ, पानीको मुहान संरक्षण गरौँ, दिगो वन समृद्ध जीवन। दिदी उभिराख्नु भएको छ, बुवाला आउनु भएको छ। छोरी नानी बुवाला आएको छ। अब बैरीदह हेर्न सकिन्छ, बैरीदह जाने बाटो अब आउँछ। सानो नानी बाबु पढ्दैछ। बैरीदह जाने बाटो गेट।
अब बैरीदह यहाँ तलकोलाई भन्छ, माथिल्लो चाहिँ बैरीदह।
बैरीदह जाने। खालकोट बजारमा छौँ। खालकोटबाट हामी अब अगाडि दर्शन हुँदैछौँ। बैरीदह जान 1 किलोमिटर छ।
कति?
1 किलोमिटर।
11 किलोमिटर राजा।
सरी, 11 किलोमिटर। राइडिङ गर्ने मान्छेलाई सबै थाहा हुनुपर्छ। हेर्नुहोस्, वनलाई गोरुलोबाट जोगाउँ भन्ने यहाँ डिभिजन वन कार्यालय रुकुम पश्चिमले लेखेको कुराहरू छ।
हो,
यति बेला हामी चैरा पानी क्रस गरिसकेका छौँ। अब साँखुधुरी पुग्दैछौँ हामी।
यो साँखुधुरी त मध्य पहाडीको लोकमार्गको सबभन्दा दोस्रो अग्लो होला।
हजुर, अग्लो हो हो हो, एकदम उचाइको हिसाबले मध्य पहाडी राजमार्गको सबैभन्दा अग्लो भूभाग साँखुधुरी सेकेन्ड दोस्रो अग्लो भूभाग भनौँ
अग्लो चाहिँ माथि सिमाना, त्यसपछि हाइटको हिसाबले लगभग यो होला 2500 हाइट आसपास,
होला, पहिलो सिमानामा छ।
यो 3500 आसपास छ। 25, 25, 3500।
यहाँ चाचाजी बोला आउनु भएको छ।
नेपालको झन्डा
साँखुधुरीमा मजाले नेपालको झन्डा फहराइरहेको छ।
झन्डा च्यात्तिएछ।
झन्डा फेर्नु पनि देखिन्छ मुस्किल नगरपालिकाले। हेर्न सकिन्छ चैरी सामुदायिक वन उता समीको यो तीर्थ स्मृति पर्यटन पार्क हो।
तीर्थ भनेका को हुन्?
सामुदायिक वन जनताको धन भन्ने यहाँ लेखिएको छ डिभिजन वन कार्यालय रुकुम पश्चिमले।
बाटो त
तीर्थ भने यसो घुम्न आउने यहाँ केही मन्दिर अलिकति धार्मिक स्थल छ होला। अब हामी रुकुमकोटतिरको यात्रामा छौँ।
14-15 किलोमिटरमा हामी रुकुमकोट पुग्छौँ।
अबको 14-15 किलोमिटर बाँकी छ हामी रुकुमकोट पुग्नलाई। रुकुम पश्चिमले वनलाई व्यवस्थित गर्नलाई धेरै कुराहरू राख्नु भएको छ।
कति चिसो छ यार यहाँ है।
त्यो त पुस माघको चिसो जस्तो छ।
चिसो जेठ लागे पनि।
जेठ लागे वैशाखबाट आधा गइसक्यो, लगभग जान लाग्यो। मौसम पुरै चिसो छ। कानमा चिसो हावाले एकदम जनक दिइरहेको छ शीतलता।
वेदना
हरियो वन जनताको धन हेर्न सकिन्छ। यो वनलाई हाम्रो नयाँ सरकारले केही न केही उपयोग र प्रयोगमा ल्याउने हो भने हाम्रा नेपालीहरू सुखी नेपाली, समृद्ध नेपाल हुने सम्भावना देखिन्छ।
यो वनबाट वनको काठको प्रयोग गर्ने पुरानो यो नीति छ नि, हो यो नीति चाहिँ चालु गर्नुपर्छ।
हो, यो परिवर्तन गर्नुपर्छ।
एक चाहिँ तपाईँको एकको ठाउँमा चार लगाउने पुरानो।
हो, बरु एक पुरानो बोर्डलाई निकाल्ने, चार बोर्ड लगाउने भन्ने एउटा नीति बनाउने हो भने खेर गइरहेको छ।
अब यो काटेपछि कुहेर गयो नि त।
हेर्नुहोस् यस्तो तराईतिर ठुल्ठुला सिसौँ सालका रुखहरू खेर गइरहेको छ।
यो यो काठ चाहिँ सहरमा त जान्छ नि त।
हो, जान्छ,
अन्त्य भयो फर्निचर तपाईँले आगोको बाल्ने त्यो कोइला त्यो
कोइलाहरू उत्पादन हुन्छ, यो अर्ग्यानिक चिज बन्छ। पर्यटन र पूर्वाधार समृद्धको आधार, डिभिजन वन कार्यालय रुकुम पश्चिम।
खतरा हालेको छ ठाउँ ठाउँमा नि।
ठाउँ ठाउँमा डिभिजन वन कार्यालय रुकुम पश्चिमले राम्रो राम्रो आदर्श वाक्यहरू, नाराहरू राख्नु भएको छ।
हरियो वन नेपालको धन
अब हरियो वन नेपालको धन हेर्न सकिन्छ। यहाँनिर अलि बस्ती जोखिममा छ। ठ्याक्कै यहाँ कर्नरमा घरहरू बनेका छन्।
मौरी
मौरीका घारहरू यसरी सूचित गरिएको छ। मौरी पालन प्रवर्धन गरिएको छ।
बवाल हाले
यहाँ घर बनेको छ एकदम राम्रो। सर्कुलर गर्छ के पलट हो। ट्रान्समिटर हेर्नु केन्द्रीय लाइनको। आहा, कति राम्रो तरकारी बारी छ।
अर्ग्यानिक तरकारी
अर्ग्यानिक तरकारी बाली उत्पादन केन्द्र हेर्न सकिन्छ।
जाममा परियो,
ओहो, यहाँ सडक बन्दैछ हेर्नु।
जाममा परियो,
बाटो मर्मत, बाटो चाहिँ स्तर उन्नति हुँदैछ।
स्तर उन्नति त हुँदैछ, जाममा परियो।
यहाँ बाटो स्तर उन्नति हुँदैछ हेर्नु। यो रुकुमकोट जाने बाटो यही मध्य पहाडी यही हो, रुकुमकोट हुँदै।
मलाई देखाइदिनु न यहाँ।
हाम्रो विमलराज डाङ्गी सर हुनुहुन्छ।
के अरे हाम्रो ड्राइभिङ
आपद भयो नि पछाडि बस्ने चलाउनु जान्ने नजान्ने मान्छेलाई।
उहाँ लङ टुरको उहाँ चालक हो, सहचालक यहाँ अहिले अलिकति व्यस्त छ नै भइरहेछ
सहचालक सहचालक त कहिले कहिले सहयोग गर्नु हुनु पर्यो नि। भिडियो खिच्दै भएर
भिडियो खिच्ने
टाइम लाग्छ नि त्यो। गराउनु अब तल त्यहाँ गराउन भइहाल्छ। यो भिर पो गराउनु अगाडि
बनाउने हो। स्तर उन्नति हुँदैछ हेर्नुहोस् बाटो
हेर्नु त, यो पहिला फेरि यो वर्ष पनि आउँछ यार।
आउँछ। यो बर्सातमा फेरि पहिरो आउने सम्भावना छ।
हेर्नु त त्यो
मध्य पहाडी राजमार्गको यो किडनी भिर,
किटनी भिर
किटनी भिरलाई हामी यहाँ हेर्न सक्छौँ। एकदम भिर पनि किडनी भिर त्यसै नामकरण गरिएको छैन हेर्नुहोस्।
बबाल छ यार, डर लाग्दो
यो भिरबाट फुत्कियो चाहिँ किडनी फेल भएको जस्तै हो।
बाटो तर बनाउँदा बनाएको छ यार त्यो फेरि
तर बाटो धेरै व्यवस्थित छ, हेर्न सकिन्छ।
एकतर्फी
वान वे छ, किडनी भिर हेर्न सकिन्छ।
डर लाग्ने भिर छ यार,
डरलाग्दो भिर छ यो।
मै आउनै सक्दैन भित्र।
यहाँनिर बर्सातमा ढुङ्गा आउने प्रबल सम्भावना हुन्छ।
यो वर्ष नि आउँछ।
यो वर्ष पनि एकदम जोखिम छ। मेरो पुरानो गाडी धेरै वर्ष पहिला
यसको कसको सम्पत्ति गयो यार,
कसको सम्पत्ति यहाँनिर अड्किरहेछ,
पैसा साथ रहेछ नि यहाँ माथि त
बिग्रिरहेछ हो।
बढी मात्रै अरू सब उठाइसक्यो।
घरहरू बन्दैछ।
अनि त्यो पक्राउ परेन भने चाहिँ के हुन्छ?
अब यो बेसिन पनि यो पनि हैरानमा हो,
अब उठाइदिने बेला सामान चोरेर
सबै गाह्रो छ। आधारभूत स्वास्थ्य केन्द्र रहेछ। गोर्खानी खोला पुलमा छौँ हामी।